करीब 13,000 कैदी फरार। नेपाल की जेलों से 13,572 कैदी फरार हो गए हैं। कल के।
लामिछानेको रिलिज डेट 23लाई डिभाइड गर्यो 24।
रवि लामिछाने हाम्रो सरले गर्दा तपाईँ छुट्नुभयो। अब 84मा हामीले कसले
मार्यो भने त्यहाँबाट निस्केको बलात्कारीले अर्कोलाई बलात्कार गर्यो भने त्यसको जिम्मा कसले लिन्छ?
सेप्टेम्बर 8 र 9 मा जेनजी प्रोटेस्ट हुन्छ। सेप्टेम्बर 9 मा भएको हिंसात्मक आन्दोलनमा जेलबाट 13,000 भन्दा बढी अभियुक्त र कैदी एकैदिन दर्जनभन्दा बढी जेलबाट भाग्दछन्, जो यसअघि 1979 फेब्रुअरी 11 मा इरानमा भागेको कैदीको तुलनामा धेरै हो। इरानमा कैदी भागेर बनेको विश्व रेकर्ड नेपालमा योभन्दा बढी कैदी भागेर त्यो रेकर्ड अब नेपालको नाममा रहन सफल भएको छ। नेपालमा कैदी भाग्ने सुरुवात सेप्टेम्बर 9 मध्यबाट सुरु भएको देखिन्छ। राजसभा सभापति रवि लामिछाने सहकारी प्रकरणमा अभियुक्तको रूपमा नक्खु कारागारमा रहेका थिए। उनका कानुनी सल्लाहकारका रूपमा चिनिएका यज्ञमणि न्यौपानेले फेसबुकमा एउटा धम्कीपूर्ण पोस्ट सार्वजनिक गर्दछन्। 40,000 भन्दा बढी मानिसहरू नक्खु हेरिसकेका छन् भनेर पोस्ट सार्वजनिक गर्दछन् र राजसभा समर्थकले रविलाई बाहिर निकाल्ने भनेर नारा लाउन थाल्दछन्, साथै तोडफोड पनि गर्ने गर्दछन्।
रवि लामिछाने रिहाई गर्ने भन्दै अगाडि बढेको छ। यति बेला ढुङ्गामुढा नगर भनिरहेको अवस्था छ। यो ढुङ्गामुढा गरेको कारणले गर्दाखेरि प्रहरी प्रशासन अगाडि छ र रवि लामिछानेलाई सकुशल रिहाई गर्न रवि लामिछाने भनिरहेको अवस्था छ।
त्यो तोडफोड गर्ने भिडमा राजसभाका तत्कालीन सांसद तथा केन्द्रीय सदस्य मनिष झा पनि देखिए। युट्युबर भाग्य न्यौपाने तथा अन्य पत्रकारहरूले पनि रविलाई निकाल्नु पर्दछ जस्ता अभिव्यक्ति दिएका थिए। त्यस लगत्तै सुरक्षा चुनौती भयो भन्दै राजसभा सभापति कारागार मुक्त हुन्छन्। उनी कारागार मुक्त सुरक्षा चुनौती भन्दा एक विजयी परेड जसरी प्रस्तुत हुन्छन्। कारागारबाट हात हल्लाउँदै प्रसन्न मुद्रामा निस्केका रविले भिडलाई हात हल्लाउँदै कारमाथिबाट सार्वजनिक रूपमा कारागारबाट भागेका कैदीहरूले अदालतमा तथा सार्वजनिक सम्पत्तिमा तोडफोड गर्ने गरेका थिए। नक्खुबाट भागेका एक कैदीले महिलाको हत्या तथा कतिपय कैदीले बलात्कारको प्रयास पनि गरेर पुनः पक्राउ पनि परेका छन्। देशको शान्ति सुव्यवस्थामा खलल पुगेको छ। भ्रष्टाचार र सुशासनको निम्ति भएको जेनजी प्रोटेस्टले गर्दा आज हजारौँ कैदीहरू देशमा खुल्ला हिँडिरहेका छन्, जसले गर्दा कतिपय देशले भिसा नै बन्द गर्ने बाध्य भए। सुशासनको निम्ति भएको जेनजी प्रोटेस्टले अन्त्यमा दसौँ हजार कैदीहरूलाई भगाउने तथा देशमा अराजकता, हिंसा र द्वन्द्व सिर्जना गर्ने गरेको छ।